चिसो पानी।
ह्याप्पी न्यु इयर माइजू, ह्याप्पी न्यु इयर।
कुखुराको मासु यस्तो दामी देखेको। खाँदैछु एकछिन।
भाइलाई लगाउन।
हेलो एभ्रिवान, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। अनि अहिले चाहिँ साथीहरू 6:30 भइसक्यो। म चाहिँ रेडी हुँदैछु। आज आन्टीको घर जाने प्लान छ। गर्मी छ। अनि हामी चाहिँ अब न्यु इयर सेलिब्रेसनको लागि हामी चाहिँ जाँदैछौँ आन्टीको घर। के कस्तो हुनेछ सो भन्दै भिडियो सुरु गरेँ। So let's go with me, with my big
अब हामी चाहिँ जान आँटेको। कहाँ जान आँटेको हामी? इग्नोर।
हामी उहाँ के अरे बोक्लौरी उमा बोजूको घर।
जान आँटेको। गाइस, लिटरली रात परिसक्यो, पुरै रात परिसक्यो। अनि अब बल्ल हामी हिँड्दैछौँ। त्यहाँ मामा हुन्छ, यहाँ एलेक्स दादा। यही हाल्दिनँ है मामी त्यो। अनि यहाँ माइजू, यहाँ ममु, अनि यहाँ म चाहिँ पुरै लास्टमा चिलमा छु, लास्टमा म चाहिँ चिलमा। मेरो कस्तो खिचा खिचा त भिडियो हाल्दिनँ म। लास्टमा चिलमा बसिरहेको छु। सिसम हो यो त। अनि यहाँ माइजू बिचमा हुन्छ, मामा अगाडि, अनि लास्टमा चिलमा यहाँ चाहिँ अब हामी दादा लिन आएको।
फाइनल्ली हामी चाहिँ आइसक्यौँ आन्टीको घर। भाइ, के खाएको भाइले? मजाले खाँदो रहेछ मासु। यता हाम्रो अङ्कल हुनुहुन्छ, यता हाम्रो सेकुवा पाक्दैछ, हाम्रो यहाँ देमाले उता यता माथिबाट र्याल चुइँदैछ माथिबाट।
अनि म ल खस्यो मासु त हेर्नु नि, यहाँ खसिगयो मासु। आइपुग्यो हेर्ने केही नगरिकन हिँडेको।
चिसो पानी फ्रिजमा हालेको छु मैले। हरियो पत्ता जानु त, बज्यूलाई माग त। फ्रिजमा छ बज्यू भन त।
हाम्रो भान्जाले मासु काट्दैछन्। हाम्रो भान्जाले सुँगुरको मासु चट्ट पारेर।
मामा। मामा।
मामा, भान्जी। कस्तो मान्दैन त, देऊ न नि, पड्काउ त मामालाई, मान्दैन त।
हौ।
यहीँ बसिरहेको।
टुक्रुक्क बसिरहेको।
हस्। फेरि उता जाने होइन, हिँड्नु होइन नि फेरि। म छुएँ है फेरि।
यता पाक्दैछ पुलाउ, मेरो बुढोले पकाउँदैछन् पुलाउ। तातो पानी, ग्यास कस्तो गनाइरहेछ त हौ दादा? पानी चाहियो अरे मेरो बुढोजीलाई। मान्छे छ हाम्रो। पानी उम्लेकै छैन त। के हुँदैछ चहलपहल यहाँ केटाकेटीहरूको पो मोज छ त, मोज। मसाज हो, मसाज। ए, नगर न, मेरो हात हराउनु। जानु पर्यो नि।
यहाँ चाहिँ छ हाम्रो पानी, तातो पानी पुलाउको लागि। ल बोलाउनु अप्ठ्यारो हुन्छ क्या। लु मेरो छोरा गिटार बजाउने अरे। यहाँ यिनीहरूको चाहिँ मोज भइरहेछ, यो केटाकेटीहरूको चाहिँ। दामी तरिकाले गार्निस हुँदैछ यो मेरो बुढोले पकाएको पुलाउ अरे क्या। हेर्दैको त खतरा खाएको, दामी भएको छ पुलाउ। अब म सलाद काट्न आँटेको, यति काट्दै थिएँ। काट्ने किन? ल यहाँ हेर न, यो बच्चा बच्चा सानो बच्चा है यहाँ सबैभन्दा। के को सिजर पेपर रक के को? ओ my God. By hi गरिदेऊ। यसो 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 हाई हाई हाई
यसो हाई गर, हाई गर, हाई।
बोल्दै भन।
के बोल्नु?
ए गाइस, आज मेरो बोजू घरमा नयाँ सालको के भन्छ, नयाँ सालको होइन, नयाँ सालको पार्टी हुँदैछ भन्नु।
शुभकामना।
उपलक्ष्यमा
यति साह्रो नेपाली नबोलौँ होला।
बेला भएर हामी
दादालाई बोल्नु लगा।
बोल्नु त तपाईँ।
म बोल्दिनँ।
ओजी भ्लग।
पैसा पनि देखाऊ, पैसा देखाऊ।
ल तास खेल्ने पैसा। आमामा, हामी त यत्रो जित्नु सक्दैनौँ।
झन् खेलौँ भनेको यार।
तास खेल्न पैसा बोकिवरी आएको।
निगाह जस्तै हुन्छ यस्तो।
दामी छ। ल ल, हामी खाँदैछौँ वाइन। ह्यान्डसम हुनु न भन्न खोज्नु भएको तपाईँले।
कहाँ अनि भ्याउँछ त नि, यस्तो हुन्छ।
भरत अङ्कल रक, उमा बोजू सक। मार्छ अहिले मलाई।
खानुपर्छ अहिले खाना मजाले।
हामी मेला जान आँट्यो। मेला भन्दा पनि भोलि मेला हो, तर हामी हेरेर आउनु त के के हुँदैछ, हल्का फुल्का मेला जाउँ है त।
एकछिनमा जाने हो, एकछिनमा, एकछिनमा।
दिल तोड दिया।
दिल तोड्यो अरे हौ भान्जीको। यहाँ पाक्दैछ हाम्रो सुँगुरको मासु। Only in front of camera होइन?
ल, आधा गरिदिएको, ल आधा, ल।
सिसु, तिमीले के गरेको? ओ सिसु पिसु।
तिमीले गरेको छ सबै, ल ल।
बाबा।
मान्छेलाई यस्तो नहाल्नु, यस्तो भिडियो भयो। यसरी फेमस हुनु मन परेको छैन मान्छे हामीलाई। ह्याप्पी न्यु इयर माइजू, happy new year.
Happy new year. खोइ मलाई भनेको ओइ नाका। Happy new year. ल, हामी चाहिँ रातको 12 बजे भात खाँदैछौँ।
नयाँ वर्ष अब सधैँ यसै रमाइलो गर्नु।
ओइ, ह्याप्पी न्यु इयर। मलाई खोइ भनेको? ह्याप्पी न्यु इयर भान्जा, ह्याप्पी न्यु इयर। 12 बजे भात खाँदैछौँ हामी।
Happy new year मामु, ह्याप्पी न्यु इयर बोजू।
ह्याप्पी न्यु इयर भान्जी।
भित्रै कोठामा फेरि 12 बजे भित्रै कोठामा है।
छोरो, मलाई खोइ, मलाई खोइ, मलाई, मम्मीलाई, बाबालाई खोइ, एले मम। सो गुड मर्निङ फ्रम बक्लौरी होइन क्या। अनि अब राति चाहिँ यति मजा आयो साथीहरू, रातभरि हामी चाहिँ सुतेनौँ। 2-3 बजे, 2-3 बजेको थियो होला हामी सुत्दा चाहिँ। त्यसपछि आयो अनि जस रमाइलो भयो न्यु इयर, सोचे जस्तो भयो। अनि सबैलाई चाहिँ ह्याप्पी न्यु इयर। अनि म चाहिँ यसो साथीहरू चिया बनाउँदैछु, बाहिर हल्ला सुरु भइसक्यो। यता मेला लाग्दैछ आज आन्टीहरूकोतिर। यस्तो हुँदैछ, जस रमाइलो हुँदैछ, रमाइलो गऱ्यौँ हामीले चाहिँ। हामी राति 12, 12:30 बजे हामी इटली गएर बियर ल्याएर खाएर हामीले चाहिँ न्यु इयर सेलिब्रेट गऱ्यौँ। अनि अब आज पनि अब न्यु इयरै हो। अनि एउटा बियर चाहिँ यहाँ छ, हिजो एउटा दिदी र मैले खाएँ। अनि अब आज पनि न्यु इयर हो। अनि अब आज पनि के कस्तो हुन्छ साथीहरू, सबै भिडियोमा राख्नेछु, भिडियो हेरेर इन्जोय गर्नु होला। बाहिर सोला भइसक्यो, जस रमाइलो हुँदैछ, रमाइलो गर्न आएको। यस्तै हो, यस्तै हो, यस्तै चल्दैछ हाम्रो साथीहरू। चिया बनाउँदैछु, बाहिर हल्ला सुरु भइसक्यो। यता मेला लाग्दैछ आज आन्टीहरूकोतिर। यस्तो हुँदैछ, जस रमाइलो हुँदैछ, रमाइलो गऱ्यौँ हामीले चाहिँ। हामी राति 12, 12:30 बजे हामी इटली गएर बियर ल्याएर खाएर हामीले चाहिँ न्यु इयर सेलिब्रेट गऱ्यौँ। अनि अब आज पनि अब न्यु इयरै हो। अनि एउटा बियर चाहिँ यहाँ छ, हिजो एउटा दिदी र मैले खाएँ। अनि अब आज पनि न्यु इयर हो। अनि अब आज पनि के कस्तो हुन्छ साथीहरू, सबै भिडियोमा राख्नेछु, भिडियो हेरेर इन्जोय गर्नु होला। बाहिर सोला भइसक्यो, जस रमाइलो हुँदैछ, रमाइलो गर्न आएको। यस्तै हो, यस्तै हो, यस्तै चल्दैछ हाम्रो साथीहरू। ल, हाम्रो ह्याप्पी न्यु इयर चाहिँ यस्तो हुँदैछ होइन। ल, यस्तो हुँदैछ, यस्तो हुँदैछ। सबैजना घुम्न जान्छन्, हामी चाहिँ चुल्हामा बसेर यसरी पकाउँदैछौँ। हाम्रो ह्याप्पी न्यु इयर चाहिँ यस्तो हुँदैछ। चुल्हाले हामीलाई छोड्नु आँटेन, बरु हामीले चुल्हालाई छोड्नु, हामीले चुल्हालाई छोड्नु र चुल्हाले हामीलाई छोड्नु एउटै हो। ल, टक्कसँगले रोस्ट पाक्दैछ। भागो रोस्ट भन्दै कानमा। सबै हालिदिनु। ल, हाम्रो कुखुराको मासु पाक्दैछ यहाँ। गुड मर्निङ भान्जा। मोज छ होइन, मोज तिमीहरूको? ओ हेलो, गुड मर्निङ अनि ह्याप्पी न्यु इयर।
Happy New Year.
ल।
आज त हामी मेला घुम्न जाने गाइस, त्यो पनि भ्लगमा बनाउँछु।
यहाँ चाहिँ छ हाम्रो सुँगुरको मासु, खसीको मासु तल, यो कुखुराको मासु पाकिसक्यो। अनि यो रेडी, यो पाक्न रेडी। हजुर, खसीको मासु, कुखुराको मासु यस्तो दामी देखेछ। पकाएको कसले ल, भेस्टले मुख छोपेर हैरान। यस्तो दामी छ।
गाइस, म यो खान आँटेको होइन, दुईवटा है, त्यही पनि दुईवटा।
एकछिन ल, यहाँ तपाईँको छोरीले यहाँ कला देखाउँदैछ।
दसैँको बाजी हो यो चाहिँ।
टमाटर हो।
टमाटर यो को को खान्छ चाहिँ मलाई थाहा छैन, तर म चाहिँ खान सक्दिनँ होइन, त्यही पनि ट्राई। 10 रुपियाँ। मैले उकाल्यो भने चाहिँ मैले पैसा पाउँदिनँ, उकालिनँ भने चाहिँ।
फुपू भन के फुपू?
उँधो।
केही भन्दैन, साइनो लाउँदैन नि त।
निसे ग्यास ठुलो गर, तिमी त्यहाँ पक्छ नि त।
के खाएको तिमीले?
के हो टमाटर?
देखाउनु पनि आ गरेर फेरि फालेको होला नि फेरि। आमामा, तर मिठो हुन्छ नि। Good good aunty. ल यता हाम्रो पाक्दैछ सुँगुरको मासु। ग्यास सकिन आँटेछ, ग्यासले धोका दियो। ल, सकिन आँटेको हो।
मासु चाहिँ पाकेछ।
सुँगुरको मासु पाक्दैछ हाम्रो यहाँ, हाम्रो सेफ दिदीले पकाउँदै हुनुहुन्छ। अनुहार नदेखाउनु भन्नुहुन्छ, त्यही भएर मैले चाहिँ अनुहार देखाएको छुइनँ दिदीको। त उसमा यता मात्रै छ क्यामेरा, यता मात्रै छ। हेर्नु त, क्यामेरा यस्तो झरेको छ नि त। क्यामेरादेखि एलर्जी अरे। नजिकबाट देखाइदिउँ न।
मामा, ठुलोमा त
यो हाम्रो भाइको गाडी।
त्यो के भन्छ त्यो अर्को ठुलै हुन्छ नि होइन यस्तो?
कस्तो न्यु इयरमा पनि सुतेको, कस्तो न्यु इयरमा सुतेको, कस्तो हेर न त्यहाँ, नो रियाक्सन। त्यो सुत्नेलाई सुत्न देऊ न, तिमीहरू के गरेको? तिमीहरूको मोज छ। नचलिकन।
हेर्नु, मलाई देखाउनु भएको छैन।
दादा दिदीले कराउँदैछ भोक लागेर।
मैले यस्तो भिडियो चाहिँ नहालिदिनु होला कृपया करके।
आफै निकाल, निकाल, निकाल।
भाइ त नाच्छ पो त।
तेरिका, यो केटालाई म
ल, के खाएको अहिले बर? हाई गर्नु नानी, तिमी पनि हाई गर्नु सबैजना। भाइ के खाएको? त्यहाँ हेर्नु न, त्यहाँ हेर्नु न, मुख आएको हाँसेको हेर्नु न त्यहाँ।
यो सिलिन्डर कहाँबाट ल्याउनु अङ्कल तपाईँले? पानी हाल त नानी, पानी हाल त, पानी हाल नि।
टमाटर मजाले पाएको छैन।
पानी हाल न अलिकति, यो टाँस्यो क्या।
पानी हालिदिनु होला।
म खाँदैछु एकछिन।
निसे यहाँ पिङ्की यहाँबाट बोतल दुई तिनवटा भरेर राखिदियो त, फेरि दुई तिनवटा बोतल छ लगाएर राखिदिनु। अझै हाल, अझै हाल न।
हाम्रो न्यु इयर यस्तो छ। अनि
को खाने इलो है, को खाने?
ल, यो छ हाम्रो पकौडै, यता अचार, पापड चाहिँ यता कराईमा मासु छ, हात त्यस्तो छ देखाउनु भनेको।
नखाने। टन्न खाएर बस है नसकी।
ल बस बस, सबैजना बस, बाहिर बस न त्यहाँ गुन्द्री ओछ्याएर।
एउटा थाल। ग्यास ठुलो भयो।
यहाँ आज प्याजी पाक्दैछ। हामी यहाँ आमाजु बुहारी, सरी सरी, हामी आमाजु बुहारीको काम चल्दैछ यहाँ। नानीहरू धमाधम चल्दैछ, नानीहरू भित्र बसेर खाँदैछ। हामी दुईजनाको काम यस्तो चल्दैछ। सबैजना घुम्न गए, हाम्रो चाहिँ चुलाले छोड्न आँटेन हामीलाई चाहिँ। जिन्दगीको गोरेटो। ल यो टोलीहरू जान आँटे घर गाडीमा, हामी चाहिँ सफारीमा जाने हो। पहिला हामी मेला जाने हो। ओ हिरोनी हेर त, हामी जाने त।
मेला
कसले फोन
माइजू बस्नु नजानु कारमा, ऊ कारमा भनेको सफारीमा।
ल ल, मेलाको चहल पहल यस्तो छ आमा। हामी पनि जाँदैछौँ मेला घुम्नलाई। यता भाइ रुँदैछ, हाम्रो सानो भाइ।
सानो भाइ रुँदैछ भनेको नि, रुन्चे भाइ। ल, जाँदैछौँ हामी मेला। नानीहरू सबैजना घर गए गाडीमा भान्जासँग, अनि हामी चाहिँ मेला घुमेर जानु भनेर जाँदैछौँ। मेलाहरू।
सोना भाइले
कस्तो मसँग मात्रै मान्दैन।
आइज आइज।
गाइस, अब चाहिँ हामी मेला आइपुगिसक्यौँ। त्यहाँ हेर न कस्तो, उता हेर न झन् छु होइन। अहिले मान्छेहरू धेरै छ, त्यही भएर म मेरो मुख देखाउँदिनँ। मलाई लाज लाग्छ क्या मुखहरू देखाउनु। ला यहाँ चाहिँ होइन, देखाउन चाहिँ मनपर्छ कि, तर यहाँ मान्छेहरू छ कि धेरै गाइजहरू, त्यही भएर मात्रै हो। अहिले देखाउँदिनँ म।
माथि माथि देखाउ न उतिर खेलौनाहरू।
त्यहाँ गाइजहरू गोल्ला, म त गोल्ला पनि खान्छु। हेर्नु न गाइजहरू, राम्रो गोल्ला के गोल्ला।
गोलगप्पा, पानीपुरी, गोला भने के हो? आइस गोला।
यहाँ पनि छ युनिकर्न वाला रहेछ त्यहाँ डमरू।
ल, म मेलाको चहलपहल यस्तो छ आमामा, यति भिड छ यो बाटोमा। मेला चाहिँ ठुलो लाग्दो रहेछ।
अब हामी दुई दिनमा त मेला लागिहाल्छ नि हाम्रो घरमा पनि, हाम्रो
अँ, मान्छे कराएको हेर। ल ल ल।
खेल्छ अरे केटाकेटी। भाइलाई लगाउँ न, भाइलाई लिएर जानु न।
ल, यता हाम्रो भान्जी जम्पिङ। सोना। ल, हाम्रो भान्जीहरू पनि यहाँ जम्पिङ। के भन्छ यसलाई सोना? के भन्छ यसलाई? सुने पो हल्लाले के। ल, मजाले खेल। खेल न, खोइ खेलेको। डरायो कि क्या हो त्यो भाइ त। सोना, उल्टी जम्प गर न एक लट। लजाएको अरे। छिटो। भाइ, के बजाएको भाइ? ओ भाइ, उता फर्क्यो। मेला चाहिँ ठुलै लाग्दो रहेछ नि यता। यस्तो भिड छ आमामा, यस्तो गर्मीमा यस्तो भिड पाकेर।
हाम्रो खोर्सानीको भन्दा धेरै मेला ठुलो लाग्दो रहेछ यो।
अँ, त्यसो गरेर यता सिधा राख्नु न त्यो पङ्खा। घुमेको क्या, घुमेको भयो। अँ, यस्तै त हो, मिठाई हो।
दिदीलाई लिएर आउँछ, दिदीलाई ल्याइदिए ल।
छिटो 6:30 बजे, ठ्याक्कै 6:30 बजे निस्केको। आज फेरि ठ्याक्कै 6:30 बजे घर आइपुग्यो। घर आएर लुगा सुगा फेरेर अनि म चाहिँ यहाँ आएको छु म घरमा। आज चाहिँ हाम्रो न्यु इयर पार्टी छ यहाँ फेरि। अनि म पकाउँदैछु पनिर। आन्टीहरूले चाहिँ पकाइसक्नु भएको रहेछ। अब तरकारीहरू, अचारहरू। हाई गरिदिउँ।